प्रदेश नम्बर 5ले आगामी आर्थिक वर्ष 2075-76 का लागि 28 अर्ब 9 करोड 3 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। चालु खर्चतर्फ 11 अर्ब 46 करोड 59 लाख र पुँजीगततर्फ 16 अर्ब 65 करोड 43 लाख 98 हजार रुपैयाँ विनियोजन गरिएको हो। प्रदेश 5का मुख्य एवं अर्थमन्त्री शंकर पोखरेलले प्रदेश सरकारको पीडा समेत बजेट प्रस्तुतिमा छुटाउनु भएन। मन्त्री पोखरेलले अझैसम्म प्रदेश सरकार मातहतमा रहने संरचना तथा जनशक्ति नेपाल सरकारबाट प्राप्त नहुनु विडम्बना भएको बजेट वक्तव्य मार्फत उल्लेख गर्नुभयो। कर्मचारी समायोजनमा केन्द्रीय सरकारलाई सघाउनु प्रदेश सरकारको संवैधानिक कर्तव्य भएकाले अहिलेसम्म प्रदेश सरकार सहनशील भएर समायोजनको प्रतीक्षा गरिरहेको मन्त्री पोखरेलले स्मरण गराउनुभयो। समायोजनको काममा अझै विलम्ब भए त्यसले बजेट कार्यान्वयनमा ठूलै चुनौती निम्त्याउने मन्त्री पोखरेलको दावी छ। 5 नम्बर प्रदेशले बजेट योजना कार्यान्वयनमा कसले र कहिले के गर्ने लक्ष्यको खाकासहित समयबद्ध तालिका बनाएर प्रदेश सरकार अगाडि बढ्ने दावी गरेको छ। भौतिक पूर्वाधारलाई पहिलो प्राथमिकतामा राखेको 5 नम्बर प्रदेशले भौतिक पूर्वाधार समृद्धिको आधार नारा समेत अघि सारेको छ।
भौतिक पूर्वाधार समृद्धिको आधार, सडक सञ्जाल विस्तार टोल बस्तीसम्म गर्ने, विद्युत सुविधा घर घरसम्म पुर्याउने र खेतीयोग्य जमिनको सिँचाइको उपलब्धता गराउने फराकिलो सोचका साथ प्रदेश सरकारले भौतिक पूर्वाधारलाई पहिलो प्राथमिकतामा राखेको छ।
प्रदेशले विद्युतीय बस सेवा सञ्चालन र मोनोरेलको सम्भाव्यता अध्ययनका साथै रोल्पाको थबाङमा युद्ध संग्रहालय र स्मारक, दङ्गीशरणमा थारू सांस्कृतिक ग्राम तथा पार्क र बुटवलमा रामापिथेकस पार्क बनाउन पनि बजेट छुट्याइएको छ। पुष्पा केसी, काठमाडौँ।